गुड मर्निङ, जय हरि, जय गोरख, राम राम, नमस्कार सबैमा। अब धेरैजनाले अहिले सिएसडी फेसिलिटिजको लागि यो सुनौलीदेखि गोरखपुर जिआरडी कुनाघाटसम्मको अब 52 सिटी बस चलिरहेको छ जुलाईबाट भनेर भन्दै गर्दा अब धेरै जसोले क्वेसन्स गरिरहनु भएको छ। धेरैले म्यासेजबाट हैन, धेरैले चाहिँ पोस्टमा आएर कमेन्ट्स गर्नुभएको छ। सिएसडीको लागि गाडी त सुरु भयो सुनौलीबाट जिआरडीको लागि, तर हामीसित कोही हामी 1982मा रिटायर्ड भएको, कोही 1990मा रिटायर्ड भएको, हामी त्यति बेला निस्किँदाखेरि हाम्रो लागि त्यो ग्रोसरी कार्ड या स्मार्ट कार्ड लागू भएकै थिएन। अब हामीले चाहिँ कसरी बनाउने हो भन्ने कसैको यो क्वेसन छ भने जोसित अलरेडी जो क्यान्टिन कार्ड छ उहाँहरूले फेरि अब अहिले त बालेन शाहको सरकारले बोर्डरबाट 100 भन्दा ज्यादाको सामान ल्याउन दिन्न रे। अब हामीले यत्रो चाहिँ लिक्विड, हामीले यत्रो जो ग्रोसरीलाई कसरी चाहिँ बोर्डरमा लिएर यहाँ चाहिँ घरसम्म बोर्डर क्रस गरेर कसरी घरसम्म ल्याउने हो भन्ने धेरैजनाको जिज्ञासा क्वेसन्सहरू छ। भने कसै कसैको फेरि के छ भन्दाखेरि यहाँबाट भाडा तिरेर गाडीलाई रिजर्भ गरेर या यसरी चाहिँ गोरखपुर गएर त्यो दुःख गरेर त्यो लिक्विड त्यो ग्रोसरी ल्याउनभन्दा यही भाटभटेनीमा यही आफ्नै देशमा किनेपार यहीँ सस्तो पर्छ, त्यो दुःखभन्दा त्यो जाने खर्च आउने खर्चले यहीँ पनि पुरा हुन्छ भनेर किन्न सकिन्छ भनेर धेरैजनाले त्यो आफ्नो व्यक्त गर्नुभएको छ आफ्नो चाहिँ मनका कुराहरू यसरी। तर सबभन्दा पहिला मैले भाग नम्बर 1 मा यो भाग भागमा चलाउँछु है। र भाग नम्बर 1 मा सबभन्दा पहिला पहिला पहिलाको पुरानो बुढोहरूले चाहिँ अब तपाईँहरू नजदिक हुनुहुन्छ, जो बुटोलवासीहरू हुनुहुन्छ या बुटोलको आसपासका जिल्लाहरूको हुनुहुन्छ हैन, या पूर्वतिरको है धरानदेखि अगाडि अगाडि जति पनि पूर्व जिल्लाहरू हुनुहुन्छ त्यो यो रोहिणी खोप्रेलहरूमा पनि त्यहाँ सिएसडी फेसिलिटिजहरू छ, त्यहाँ कोर क्यान्टिनहरू छ त्यहाँ। अब पश्चिमतिरको अगर भूपुरलाई भन्दाखेरि यतातिर बनबासातिर पनि सिएसडी क्यान्टिनहरू छ, नभएर यो युपीमा त्यहाँ बोर्डरको नजदिकै पनि एनसिसीको सिएसडी क्यान्टिनहरू छ, त्यहाँ गएर पनि हजुरले आफ्नो जो लिक्विड्स र आफ्नो ग्रोसरी त्यहाँबाट पनि तपाईँले ल्याउन सक्नुहुन्छ। अब सबभन्दा पहिला पहिला पहिलाको बुढोहरूलाई कसरी चाहिँ यो ग्रोसरी कार्ड कसरी लिक्विड कार्ड बनाउने भन्ने कुरामा धेरै मतलब धेरैलाई जिज्ञासा छ कि हामीले कसरी बनाउने। एकदमै सजिलो छ है। यसमा जो जो पुरानो पुरानो बुढोहरू हुन्छ, जस्तो अहिले त के छ भन्दाखेरि अहिले त हजुरहरू जब रिटायर हुने बेलामा पल्टनबाटै ग्रोसरी कार्ड के अरे त्यो लिक्विड कार्ड जो क्यान्टिन कार्डहरू छ त्यो कम्बाइन डिमान्ड हुन्छ आउने बेलामा। डिमान्ड भएपछि तपाईँको आउँदाखेरि तपाईँले जो रिटायर हुँदाखेरि सेन्टरमा बा जो पिआरआईबाट चाहिँ कलेक्सन गरेर ल्याउने चलन छ अहिले है। त्यो तपाईँको ठ्याक्कै जब तपाईँ रिटायर आउने बेलामा ठ्याक्कै त्यो पिआरआईमा आएर बसिसकेको हुन्छ। अब आयो कुरा पहिलाको बुढोहरूलाई कसरी चाहिँ यो लिक्विड कार्ड कसरी बनाउने हो। सबभन्दा पहिला हजुरहरू जो पहिला पहिलाको जोसित लिक्विड कार्ड छैन, जोसित पान कार्ड छैन, जोसित आधार कार्ड छैन, खास गरी मैले उहाँहरू पेन्सनरहरूको लागि बताइरहेको छु जसको पान कार्ड छैन, जसको आधार कार्ड छैन, त्यो त्यस्ता भूपोहरू त्यस्ता पेन्सनहरू सिधा डिस्ट्रिक्ट सोल्जर बोर्डमा जाने हो। त्यहाँ दुईवटा फर्म पाउँछ, एउटा रिक्विजिसन फर्म हुन्छ तपाईँको स्मार्ट कार्ड क्यान्टिन कार्ड बनाउनको लागि तपाईँलाई त्यहाँबाट एउटा रिक्विजिसन तपाईँको सम्बन्धित स्टेसन हेडक्वार्टरको लागि त्यहाँ चाहिँ लेखेर त्यो फर्मलाई फिलअप गरेर मुनि डिस्ट्रिक्ट सोल्जर बोर्ड सेक्रेटरीले साइन गरिदिन्छ। दोस्रा एउटा कपी हुन्छ, त्यो चाहिँ तपाईँ नेपालको भएको कारणले तपाईसित पान कार्ड छैन र नेपाल डोमिसाइल गोर्खालाई क्यान्टिन कार्ड बनाउँदाखेरि पान कार्ड जरुरी छैन भनेर त्यो एउटा डिक्लेरेसन त्यहाँ दिइदिन्छ। त्यसमा साइन गरेर त्यो तपाईँले दुईटा कपी तपाईँले त्यहाँबाट ल्याउने हो। त्यो त्यही फर्म पाउँछ त्यही साइडमा। तपाईँ डिस्ट्रिक्ट सोल्जर बोर्डमा जानुभयो भने त्यही साइडमा जहाँ फोटोस्टेट गर्न बसेका मान्छेहरू हुन्छन् उनीहरूसितै त्यो फर्म एभाइलेबल छ है। त्यो फर्म भर्नु दुईटा 2 मिनटको काम हो। त्यसपछि डिस्ट्रिक्ट सोल्जर बोर्ड सेक्रेटरीलाई साइन गराएर त्यो दुईटा कपी र तपाईँसित भएको अब डिस्चार्ज बुकको जति पनि पेजहरू छ त्यो डिस्चार्ज बुकको पेजहरू खाली पेज छोडेर है, हजुरको नाम, हजुरको ऱ्याङ्क, हजुरको युनिट हैन, यो सबै चिज जो जो पेजहरूमा छ त्यो सबैलाई फोटोकपी गरेर स्टेपल गरेर है, अब के के तपाईँको डिस्चार्ज बुकको फोटोकपी, तपाईँको रिक्विजिसन फर्म डिस्ट्रिक्ट सोल्जर बोर्डबाट, त्यसपछि त्यहाँ एउटा फेरि डिक्लेरेसन फर्म पाउँछ। यो नेपाली गोर्खा भएको कारणले गर्दा उसलाई पान कार्ड जरुरी छैन भनेर यो तीनवटा चिज तपाईँले दियो भने लगेर सम्बन्धित ठाउँमा सिएसडी क्यान्टिनमा तपाईँको सिएसडी जेसिओ साहब हुनुहुन्छ त्यहाँ, त्यो साहबलाई भेटेर त्यो कार्ड त्यो दिँदाखेरि साहबले पनि धेरै हेल्प गर्छ हजुरहरूलाई। नभएर त्यही सिएसडी क्यान्टिनको आसपास कहीँ फेरि स्टेसन हेडक्वार्टर हुन्छ, यो तपाईँहरूकै यस्तो कार्ड बनाउनुको लागि है, तपाईँहरूकै हाम्रै सुविधाको लागि त्यहाँ एउटा स्टेसन हेडक्वार्टरमा बसेको हुन्छ, त्यहाँ त्यो सेल हुन्छ एउटा है, त्यो क्यान्टिन कार्डहरू बनाउने त्यो सेल हुन्छ त्यहाँ, जो आइडेन्टिटी कार्डहरू बनाउने त्यस्तो खालको सेल हुन्छ। त्यहाँ गएर तपाईँले ल मेरो क्यान्टिन कार्ड यसरी बनाउनु छ भनेर त्यहाँ एउटा फर्म फिलअप हुन्छ। त्यो फर्म फिलअप गरेर तपाईँले त्यहाँ फर्ममा साइन गरेर दुईवटा फोटो लानुपर्ने हुन्छ। तपाईँले अगर तपाईँको फ्यामिलीसित हुनुहुन्छ भने एउटा फ्यामिलीसितको जोइन्ट फोटो जसमा तपाईँको ग्रोसरी कार्ड बन्छ, एउटा तपाईँको सिङ्गल फोटो जसमा तपाईँको फेरि लिक्विड कार्ड बन्छ, दुईवटा कार्ड बन्छ। त्यो दुईवटा कार्ड बनाएको तकरिबन यसको कुछ कार्ड स्मार्ट कार्ड बनाउनको लागि कुछ पैसा लाग्छ है। त्यो तपाईँले त्यहाँ क्यास दिने हो, त्यही त्यो क्यास I think 270 300 रुपियाँ समथिङ दुईवटा कार्डको लागि लाग्छ, त्यो पैसा त्यहाँ दिने हो। र तपाईँको कुन ऱ्याङ्क छ त्यही 3 महिनापछि त्यो तपाईँले जब एप्लाई गरेपछि 3 महिनापछि तपाईँको कार्ड फेरि त्यही स्टेसन हेडक्वार्टरमा आइपुग्छ है। त्यहाँ गएपछि तपाईँले फेरि त्यो कार्ड निकालेर त्यसलाई एक्टिभ गराएर तपाईँको कुन ऱ्याङ्क छ, अगर तपाईँ एनसिओस हुनुहुन्छ भने 4 बोतल हैन, तपाईँ जेसिओस हुनुहुन्छ भने 5 बोतल, र तपाईँ हनेरी कमिसन अफिसर्स या अफिसर्स हनेरी कमिसन अफिसर्स हुनुहुन्छ भने फेरि महिनाको 10 बोतल अथराइज छ है। यो सबै फ्यामिली जो फ्यामिली पेन्सनर हुनुहुन्छ फ्यामिली पेन्सनरको लागि पनि लिक्विड कार्ड बन्छ, जसको श्रीमान बितिसक्नु भएको छ उहाँहरू सबैको लागि पनि के अरे यो ग्रोसरी कार्ड बन्छ। जो जेसुस एनसिओसको फ्यामिलीहरू हुनुहुन्छ उहाँको लागि सिर्फ ग्रोसरी कार्ड मात्रै बन्छ, लिक्विड कार्ड अथराइज छैन है। कुरो बुझ्नुहोला, जो पनि जेसुस एनसिओसको फ्यामिलीहरू हुनुहुन्छ उहाँको लागि लिक्विड कार्ड अथराइज छैन, रक्सीको लागि कार्ड अथराइज छैन, सामान ल्याउन ग्रोसरी सामान ल्याउनको लागि कार्ड अथराइज छ। हनेरी कमिसन अफिसर साहब, हनेरी कमिसन अफिसर साहबहरू जो सबैलाई सबैको फ्यामिलीहरूको लागि फेरि लिक्विड कार्ड पनि अथराइज गरेको छ है। अफिसर साहब अरू हनेरी कमिसनको फ्यामिलिजहरूलाई फेरि लिक्विड कार्ड पनि ग्रोसरी कार्ड पनि त्यो चाहिँ अथराइज गरेको छ। अगर कसैको जेसु साहब या एनसिओसको कोही जो फ्यामिलीहरू जो आफ्नो स्पेसल फ्यामिली लिइरहनु भएको छ, ब्याटल लडाइँको दौरानमा बित्नुभएको थियो, स्पेसल फ्यामिली पेन्सनहरू लिनुभएको छ भने उनीहरूको लागि पनि फेरि जो लिक्विड कार्ड फेरि बन्छ है। यो कुरा बुझ्नुभयो कार्ड कसरी बनाउने भन्ने। जो जसको अब जो अहिले नयाँ रिटायर हुनुभएको छ जसले कार्ड बनाउनु भएन उहाँको लागि फेरि अगर तपाईँसित आधार कार्ड पान कार्ड छ भने तपाईँ डिस्ट्रिक्ट सोल्जर बोर्ड जानु पर्दैन। तपाईँ त्यो आफ्नो आधार कार्ड, पान कार्ड र तपाईँले फेरि आफ्नो डिस्चार्ज बुकको फोटोकपी सबै लगेर त्यही सेम प्रोसिजर सेम स्टेसन हेडक्वार्टरमा गएर तपाईँले आफै फर्म भरेर साइन गरेर फोटो चिप्काएर, दुई किसिमको फोटो चिप्काएर फेरि त्यो जो महसुल कति लाग्छ तपाईँको 270 300 रुपियाँ त्यो दिएर फेरि तपाईँको कार्ड बन्न सक्छ, जोसित पान कार्ड र आधार कार्ड छ। कुरा बुझ्नुभयो होला यहाँसम्म। भाग नम्बर 1 मा कसैलाई केही डाउट छ भने फेरि मलाई कमेन्ट सेक्सनमा गएर सोध्नु होला। अब छ भाग नम्बर 2। तपाईँले कार्ड पायो, कार्ड पाएर तपाईँलाई अब कार्ड छ है, हजुर कार्ड होल्डर हुनुहुन्छ, तर अब कसरी ल्याउने? धेरै मान्छेको जति मलाई सर्भिस पर्सनहरू धेरैले मलाई म्यासेजहरू गर्नुभएको छ, साहब अहिलेको हालत यस्तो छ, 100 रुपियाँभन्दा ज्यादा बोर्डरमा लान दिन्न रे, के हो कसो हो, यसको बारेमा यसो बताइदिनु होला भनेर भन्नु। अब म त्यस्तो खालको कोही त्यस्तो अधिकृत जो बोर्डरको बारेमा त्यति साह्रो धेरै जानकारी छैन, तर मैले सम्बन्धित सिएसडी जो क्यान्टिनको साहब हुनुहुन्छ है, सिएसडी एसएम साहब या सिएसडी क्यान्टिन जिजु साहब, उहाँलाई सोधेको के छ कसो छ, र जो जो मान्छेहरू गएर तिनीहरूसित आएर लिएर आयो उनीहरूलाई पनि सबै चिज विश्लेषण गर्दाखेरि तपाईँले जो आफ्नो ग्रोसरी आफ्नो कोटाको जो लिक्विड्स लिएर आउनुहुन्छ है, दुई दुई महिनामा गएर तपाईँले 2 महिनाकै जो जेसु साहब हुनुहुन्छ उहाँले 2 महिनाको 10 बोतल होइन, जो हनेरी साहबहरू हुनुहुन्छ 10-12 बोतल कति पाउँछ, हनेरी साहबहरू हुनुहुन्छ उहाँको 2 महिनामा जाँदाखेरि 20 बोतल, जो एनसिओस गुरुजीहरू हुनुहुन्छ उहाँहरूको लागि के अरे 2 महिनामा जाँदाखेरि 8 बोतल, जति पनि तपाईँले लिक्विड लिएर आउनुहुन्छ भने खासै केही समस्या छैन है। बोर्डरमा त्यति साह्रो केही समस्या छैन। म इन्डियन आर्मीको है, मलाई यो अथराइज गरेको छ, मसित यो सिएसडीको मैले कोही ब्ल्याकमा लिएको होइन, मसित यो सिएसडीको क्यान्टिन कार्ड छ र म 2-2 महिना 3-3 महिनामा 4-4 महिना 5-5 महिनामा कहिलेकाहीँ गएर ल्याउने हो र यसरी यति चाहिँ मैले लिएर आएको छु भन्दाखेरि खासै त्यसमा केही समस्या छैन। तर अलिअलि समस्या हुन्छ, कुनै पनि सरकार चाहे त्यो बालन सरकार आओस् या कुनै पनि सरकार आए पनि अलिअलि समस्या त तपाईँको हुन्छ नै। त्यसमा आफ्नो पकेटमा यसो एक एक सौका खुजुरा चाहिँ हाल्न चाहिँ नभुल्नु होला है। सबैको लागि यो छ कुरा र यो छ। र बाँकी अब मैले हजुरलाई बताइदिएँ कसरी चाहिँ क्यान्टिन कार्ड कसरी बनाउने हो र उहाँबाट बनाइसकेपछि या जोसित क्यान्टिन कार्ड छ अब आफ्नो सम्बन्धित क्यान्टिनमा गएर ल्याउनको लागि बोर्डरमा के कस्तो समस्या छ भन्दाखेरि अहिले हाललाई त्यति साह्रो इन्डियन आर्मी होइन या कसै पनि वैदेशिक रोजगारबाट आउने कसैलाई पनि खासै त्यो प्रब्लम छैन। जो प्रब्लम त्यसलाई छ जो डेली त्यहाँ दलाली गरेर दिनको 1000 खेप होइन दिनको 100-100 खेप ओसार पसार सामान गरिरहेछन्, उनीहरूलाई अलिकति मुस्किल हो। बाँकी तपाईँहरू आउँदाखेरि तपाईँले आफ्नो नर्मली सामानहरू हल्का ग्रोसरी कार्डहरू के अरे ग्रोसरीको सामानहरू हल्का आफ्नो लागि लिक्विड्सहरू लिएर आउन सक्नुहुन्छ है, त्यसमा कोही टेन्सन छैन है। बाँकी अगर अझै पनि मैले केही भन्न छुटेको भए तपाईँले मलाई कमेन्ट सेक्सनमा गएर सोध्नु होला कि अझै के छ कसो छ है, सबै मैले बताइदिएको छु। फ्रिक्वेन्टली सबैले बुझ्ने गरेर, बुढाबुढी सबैले बुझ्ने गरेर र सबैले बनाउनु होला। प्रायः बुढोहरू जसले कार्ड बनाउनु भएको छैन कार्ड बनाउनु होला है। हजुरको जवाई आउँदाखेरि, छोरी जवाई आउँदाखेरि, पाहुना आउँदाखेरि यसो टक्क कहिलेकाहीँ चाहिँ ओल्ड मङ्क रम फोरेर टकटक खान दिँदाखेरि फेरि बुढा मेरो ससुरा बुढो चाहिँ इन्डियन आर्मीको चाहिँ क्याप्टेन साहब हो, सुबेदार साहब हो होइन, इन्डियन आर्मीको हलदार साहब हो है, ससुराली गएर चाहिँ यसरी चाहिँ ओल्ड मङ्कको रक्सी खान पाउँछ भन्ने तपाईँका पाहुनाहरूले पनि याद गर्नेछन्। बनाउनुहोस् र त्यसलाई युटिलाइज गर्नुहोस्। ओके, सबैलाई जय हिन्द, जय नेपाल।